तपाईँ कपुरबोट मिडिया भनेर मिडिया चलाउनुहुन्छ, तपाईँ आफ्नो परिचय कसरी दिनुहुन्छ? तपाईँलाई आफू पत्रकार हो जस्तो लाग्छ, इन्फ्लुएन्सर हो जस्तो लाग्छ? तपाईँको मिडिया अथवा सामाजिक सञ्जाल अलिकति ध्यान दिएर हेर्ने हो भने फेरि रेणु दाहालको एडमिन हो कि जस्तो पनि लाग्छ। तपाईँले आफूलाई चिनाउँदा चाहिँ कसरी चिनाउनुहुन्छ?
म गर्वका साथ भन्छु, म सोसल मिडिया इन्फ्लुएन्सर हो। एक अब रेणु दिदी, रेणु दाहालको तपाईँ क्याम्पमा देखिनुहुन्छ भन्नुभयो नि, यो देश किन बनेन? यो देश किन बनेन भने राम्रो मान्छेको समर्थन नगर्दाखेरि, राम्रो मान्छेलाई सपोर्ट नगर्दाखेरि देश बनेन कि। मैले नेपाली कम्युनिस्ट पार्टी जिन्दाबाद त भनेको छैन नि। मैले राम्रो काम गर्ने व्यक्तिलाई समर्थन गर्दा के बित्यो?
तर इन्फ्लुएन्सरको धर्म चाहिँ फेरि एकैछिन तपाईँले अघि भन्नुभयो नि, यो प्रश्न छ न्यू मिडिया, पुरानो मिडिया, मेरो तपाईँलाई नै प्रश्न छ कि जस्तो एक
मैले भन्दैछु, होइन, मैले भन्दैछु, तपाईँ पनि चितवनकै हुनुहुन्छ, तपाईँ पनि चितवन, सुन्न भन्दैछु, तपाईँ पनि चितवनकै हुनुहुन्छ। तपाईँलाई मैले एयरपोर्टमा रिसिभ गरेँ, एयरपोर्टबाट तपाईँलाई कार्यक्रम स्थलसम्म लाँदाखेरि त्यहाँ बनेको बाटोघाटो तपाईँको आँखाले देख्यो नि त, तपाईँलाई कहीँ घचाघुचु हुनु पर्यो? राम्रो काम गर्ने व्यक्ति त्यो पार्टी हेरिँदैन। मैले रेणु दाहाललाई पनि मैले सपोर्ट गरेको छु। मैले सरलाई चारमा गएर गगन थापालाई पनि गएर मैले भेटेर आएँ। मलाई दुर्गा प्रसाई असाध्यै मनपर्छ, के भन्नुहुन्छ तपाईँ? उहाँको त्यो राजा ल्याउनुपर्छ भन्ने एजेन्डा बाहेक म पुरै उहाँसँग समर्थन छु। मैले उहाँको एउटा फोरमा पनि बोलाएको थिएँ, राजा राजा भने बाहेक मलाई दुर्गा दाईको सबै कुरा मनपर्छ। अब के लाग्छ? ऋषि धमलालाई देखेर पत्रकार बनाएँ म अब, होइन? उमेश चौहान सरहरूको चाहिँ आर्टिकल पढेर ओहो यस्तो लेख्नुपर्छ भनेर लेख्नलाई प्रेरित भएको। राम्रो, अब तपाईँ हेर्दाखेरि पनि राम्रो लाग्छ। तपाईँ अब पहिलादेखिबाट नै तपाईँको आवाज सुनिराखे, तपाईँलाई मैले राम्रो भन्दाखेरि के फरक पऱ्यो भनेर मन परे मान्छेलाई समर्थन गर्दा के जान्छ भने कि रेणु दाहाललाई आज तपाईँ सुन्न भन्दैछु, सुन्न, रेणु दाहाललाई आज सुन, आज उहाँको पार्टीले मात्रै होइन कि विश्वभरिका तपाईँको स्वतन्त्र नागरिकले नै उहाँलाई चाहिँ अब उहाँले गरेको कामको तारिफ चाहिँ गरिरहेका छन्।
होइन, यो एकैछिन सन्तोषजी, जस्तो नि
म चाहिँ किन अर्कै ग्रहबाट आएको हो र?
ठिक छ।